बाखपा एप प्रेजेन्ट्स गाउँै रमाईलो।
सहर बजार विदेशतिर झिलिमिली चारैतिर, जति राम्रो भए पनि मन भने गाउँतिर। सहर बजार विदेशतिर झिलिमिली चारैतिर, जति राम्रो भए पनि मन भने गाउँतिर। खोला नाला वन जङ्गल हरियाली डाँडा पाखा, जति हेऱ्यो हेरु लाग्छ थाक्दैनन् हाम्रा आँखा। कति घमाइलो कति घमाइलो, गाउँै रमाइलो हजुर गाउँै रमाइलो, गाउँै रमाइलो, गाउँै रमाइलो हजुर गाउँै रमाइलो, गाउँै रमाइलो।
ए खुइली, महाराजको त घरमा सवारी भएछ त।
महाराजको सवारी दरबारमा हुन्छ हौ, घरमा हुँदैन के? मलाई एउटा कुरा नडाँटिकन भन् त सिस, क्वाके तेरो को हो?
के खान्छ तँलाई? साथी हो मेरो।
साथी त होइन होला हौ, साथी भन्दा अलिकति माथि होला के?
अहिले गला सला फुट्नेहरू भेट्ला है जे पाए त्यही बोल्दा त।
जे पाए त्यही बोलेको होइन हौ सिस, यहाँ हेर त, प्रमाण सहित बोलेको छु के, नत्र तेरो पर्समा फोटो कसरी आउँछ हौ क्वाकेको?
यो तेरै छमाको पर्स हो निसेको, बिर्सेर गएको रहेछ नि मैले त्यहाँ राखिदिएको।
मेरो छम्माको पो हो।
हजुर।
अब परपुरुषको फोटो आफ्नै गर्लफ्रेन्डको पर्समा देखिसकेपछि त चुप्पो लागेर बस्ने कुरा भएन नि हौ।
ल ल माइकिङ गर्दै हिँड।
जय शम्भो।
जय शम्भु बाबाजी, जय शम्भु। मलाई एउटा कुरा भन्नु त, कुनै केटीको एउटा केटा हुँदा हुँदै अर्को केटा हुन्छ भने त्यसलाई के भन्ने हौ?
त्यसलाई पाप भन्ने बालक।
त्यो पाप पखाल्न मैले के गर्नुपर्छ के?
रामधुलाई त्यसको उत्तम उपाय हो बालक।
त्यसो भए मलाई राम धुलाई गर्ने शक्ति दिनुहोस् बाबाजी।
तथास्तु।
अलिकता एक इन्ची जति यसो सर त। हो हो हो, यति है त। हो, यो तिम्रो ड्रेसै खुलिरहेको छैन क्या, यति यतिको कट्टु चाहिन्थ्यो। ल ल ल ल, ठिक छ ठिक छ। अलि मसँग हाँस न। हे तेरिका, त्यति धेरै 32वटै दाँत देखाउनु पर्दैन क्या, चारवटा देखाएर म्यानेज गर न। हो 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 हो, ल है त। हो ल, अब तिमी भ्यागो त उफ्रे जस्तो बुरुक बुरुक उफ्र होइन, म यहाँ बिजुली चम्केको जस्तो चिलिक झिलिक बनाउँछु है त। ल है त, ल ल ल, हो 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 हो, ल। अब एउटा पोत चाहिँ तिक्रो उचालेर देऊ त, अलि माथि।
कुकुरले मुत्न खोजेको जस्तो के गरेको छोरी तैँले?
फोटो खिचेको के आमा, यसलाई पोज भन्छ के पोज।
म त्यसलाई होइन, यसलाई भन्छ छोरी। ल खा।
ल अब फोटो खिच्ने काम सक्यो होइन। यो फोटो म तिमीलाई सबै वाट्सएपमा पठाइदिन्छु है त।
वाट्सएप होइन कि वाट्सएप हो कि?
हो त्यही सबमा पठाइदिन्छु है त। कता हिँड्नुहोस् है पिनासी?
जहाँ हिँडे पनि तँलाई के मतलब के?
होइन अब बा निसेकै घरतिर हिँड्यो हो कि भनेर नि, निसेकै घरमा हिँडेको भयो भने निसे घरमै थिएँ है, म अहिले भर्खर त्यहीँबाट आएको।
तँ चाहिँ त्यो निसाकोमा किन गएको हौ?
अब मौरी फुलतिर डुल्नु त स्वाभाविकै हो नि, प्राकृतिक नियमै मानौँ न यसलाई।
त्यो फुलको वरिपरि अर्कै मौरी डुलिरहेछ भन्ने कुरा थाहा छैन तँलाई?
त आधिकारिक मौरी हो र बिहे दर्ता देखा त ल। बिहे नगरुन्जेल त फुलमा जति पनि मौरी डुल्न पाइहाल्छ।
त त्यो फुलको लागि मौरी होइनस्, झिङ्गो होस् के? तँ बगैँचामा होइन टोइलेटमा जा हौ।
तैँले भन्न खोजेको के? तैँले मलाई झिङ्गो भन्न खोजेको?
तँ झिङ्गोलाई झिङ्गो नभने के भन्नु त हौ?
तैँले मलाई हात हालेको?
हालेको हो।
हात हालेको?
हालेको। झिङ्गो होस्,
झिङ्गो भन्ने मलाई
झिङ्गो होस्।
हो अब फुल हो, फुलले गर्छ, फुलले के गर्छ त भन्दा लफङ्गहरूलाई जुदाउने काम गर्छ।
गाउँै रमाइलो, गाउँै रमाइलो।
निशा, ओ निशा, निशा हौ, तँ यहाँ बाहिर आइज त। ओ निशा, म भित्र आउँ कि तँ बाहिर आउँछस् हौ? निशा,
किन कराएको? के भयो?
आज तेरो र मेरो सम्बन्धको छिनोफानो गर्नु छ के?
यस्तो अलिक बोले पनि सानो बोल्नु, बामा भित्रै छन् भनेको उता गएर कुरा गर्ने हो कि उता हिँड न यता।
कतै जान्न हौ, आज यही दुधको दुध पानीको पानी हुनुपर्छ के?
ए दुध पानी के के हुन्छ उता गएर गर्ने हो त।
घरमा भमरा भुनभुन भुनभुन गर्न थाल्यो भने फुललाई जोगाउन गाह्रो हुन्छ है बेलौती।
घरको फुलै त्यस्तै छ, भमरा त भुनभुन गरिहाल्छ नि।
हाम्रो फुलमा यो भमरा बस्न थाल्यो भने त फुलको जिन्दगी बर्बादै हुन्छ त हौ।
जेठा दाजुले लौरेको कुरा गर्दै हुनुहुन्थ्यो, एकचोटि लौरेलाई लिएर आउनु भनौँ त।
एउटा दाजु गएर बल्ल ढुक्क भएको छु, अब के अर्को दाजुलाई पनि बोलाउने र?
माइला दाजु जस्तो हुनु न के जेठा दाजु, लौरेलाई लिएर आउनु भन्नु पर्ला हौ। उस्तै परे टिका टालो पनि गरिदिनु पर्छ है बुढा।
लु त्यसो भए लु बोला बोला।
लु भन के भयो?
म केही भन्दिनँ, तस्बिर आफै बोल्छ हौ। यहाँ यो के हो? यो के हो के? तेरो पर्समा क्वाकेको फोटो कसरी आयो हौ?
यति सानो तिलको गेडा जस्तो कुरामा रिसाएर हुन्छ?
तेरो लागि तिलको गेडा होला हौ, मेरो लागि पहाड हो के यो कुरा?
हिजो बाह्रमा वडा जाँदाखेरि त्यहाँ क्वाके भेट भएको थियो।
लामखुट्टेले कानमा आएर ज्वाइँ ज्वाइँ भन्दा नि तेरो बिहे नभएर मलाई जिस्काएको जस्तो लाग्छ हौ छोरी।
झ्याम्पे काका कता हिँड्नुभयो टाढै?
अँ अब दान नगर्ने भनेर वडा कार्यालय हिँडेको हौ।
के झन् वदान?
होइन रक्तदान। रातभरि लामखुट्टेले टोकेको टोकै गर्छ, वडामा झुल बाँडेको छ अरे, त्यही लिन हिँडेको हौ।
ए जोगिनु है जोगिनु, यो डेङ्गुबाट जोगिनु। अब घ्याम्पे काका तपाईँ वडा कार्यालय जान लाग्नु भएको रहेछ। मेरो फोटो वडा अध्यक्षले मागेको मागे हुनुहुन्थ्यो होइन, यो फोटो पनि लगाइदिनु न ल।
ए ल ल ल।
लिनु त,
अनि तिनटै फोटो चाहिन्छ र?
लागेन भने फिर्ता ल्याइदिनु न।
ए लो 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 छोरी, मसँग राख्दा हराउन सक्छ, तेरो पर्समा राख्दा लो।
त्यसरी त्यो फोटो मेरो पर्समा आइपुगेको। अरू केही भन्नु छ?
यस्तो कुरा मलाई के थाहा त हौ?
अब थाहा पाइस् नि होइन? अनि अर्को कुरा पनि थाहा पाइराख, यसको बिहे हुँदैछ। भत्तेर खान आउनु तँलाई फेरिमा चुले निम्तो भयो, बुझिस्? त चाहिँ के लाटल पापा हेरेस् त हेरेको हिँड भनेको, हिँड छिटो।
के हो केटा?
प्रेममा धोका भयो हौ सिस, अब म बाँच्दिनँ होला हौ, मर्छु।
अरे ओए कहाँ छ ओए? किन चाहिँ? कहाँ छ यहाँ सुन्छ?
म मर्छु, म बाँच्दिनँ हौ।
कहाँ छ?
ए के भयो ए खुइली?
किन चाहिँ मर्छु भनेर डोरी बोकेर हिँडिरहेको छ हेर्न। काका लौ न मेरो भाइ बचाइदिनु।
के भन्छ यो खुइली? के भन्छ?
म मर्छु, म मर्छु।
काका ओए पक्न ओए। काका
बिस्तारो बिस्तारो, किन किन भएको?
उहाँ किन नाम्लो बोकेर मर्न हिँडेको रे नि त।
ओरे बाफरे, मर्न हिँडेको रे। बाबा, सम्बन्ध यसको र मेरो जे जस्तो भयो नि मर्न चाहिँ दिनु हुँदैन प्लिज।
कति साह्रो हानेको, झन्डै खुट्टा भाँच्यो त मेरो।
तँलाई खुट्टाको माया छैन, ज्यानको चाहिँ माया छैन। तँलाई मैले मुख छाड्नु पर्छ या। काँचो खाएको प्लान निकालेर समात्छु
तेरो ब्रेकमा लात्तीले थिच्छु, एउटा फोन आयो। हेलो।
हेलो दाजु, कहाँ आइपुग्नु भयो?
हामी बाटोमा आउँदैछौँ हौ। त्यहाँ तपाईँहरू सुर्ता नगर कि हामी भरे बेलुकासम्ममा आइपुग्छौँ त्यहाँ। बरु तङबा च्याल तातो तातो भिजाइराख।
ए ल ल दाजु।
अब त जाउँ न, तिम्रो भटभटे बटार न, के हेरिबसेको अहिलेसम्म?
हुनेवाला लाउरे ज्वाइँ सन्चै त होला नि, होइन त बेलौती?
ती सन्चै भएर त आउँदैछ नि भटभटेमा।
आउँदिन, आउँदिन। भयो हौ मलाई। खुसी पाउँछु। नाइ मलाई त्यही केटी चाहिन्छ, नाइ मलाई त्यही केटी चाहिन्छ।
यति राम्रो स्वर भएको मान्छे त गायक भएर इन्डस्ट्री खान मेरो भाइ, कायर भएर हरेस किन खान्छस् यार? अन्धो प्रेममै परेछ नि।
हो, अब अन्धो प्रेम हो, अन्धो प्रेमले गर्छ। अन्धो प्रेमले के गर्छ त भन्दा अकालमै ज्यान फ्याल्ने काम गर्छ।
ज्यानै फ्याल्यो भने त बर्बाद भइहाल्छ नि। घ्याम्पेकोमा गएर बुझ त खुइली के रहेछ कुरा।
गाउँै रमाइलो, गाउँै रमाइलो।
ओ काका, यस्तो मेरो भाइको ज्यान तलमाथि भयो भने नि तपाईँलाई गाह्रो पर्छ भनिदिएको छु।
होइन, मैले त्यस्तो के नै पो गरेको छु र मलाई गाह्रो पर्नुलाई?
मेरो भाइलाई टेन्सन नदिने, खुरुक्क छोरी दिने।
मेरो छोरी बजारको खेलाउना हो र दिनु भन्न साथ दिनलाई? हो, चाउरेले दिने खालको छोरी होइन मेरो, लाउरेले दिने खालको छोरी हो मेरो। त्यो पनि भरे बेलुकी लाउरे नै आउँदैछ मेरो घरमा, बुझिस्?
तपाईँले जे भन त्यही हुन्छ। तपाईँको छोरीको पनि त कुरा बुझ्नु पर्यो नि। तपाईँको छोरीले पनि मन पराउँछ मेरो भाइलाई। ल परेको छ दुईजनाको। खुरुक्क छोरीलाई बाहिर निकाल्नु, म कुरा गर्छु अनि मात्रै जान्छ।
बेलाउती, ए बेलाउती,
के का बेलौती र नस्पति, तपाईँको एभोकाडोको दाने ल्याए पनि केही हुनेवाला छैन आज।
छेक छेक छेक, जान नदे, जान नदे।
के का छेक बाहिर कस्तो जानु काका, तपाईँहरूले छोरीको बिना बुझाइ यस्तो डिसिजन गर्नुभएको छ भने राम्रो हुँदैन, मैले भनिदिएको छु।
छोरी मान्छे भएर,
बाहिर निस्किँदा यहाँ
छोरी मान्छे भएर मात्र हात हाल्नु हुँदैन।
ए याद गर्नु काका, राम्रो हुँदैन, मैले राम्रोसँग सम्झाइदिएको छु।
ए ढोका लगा, फर्काउँदो पो रहेछ।
मान्छेको जिन्दगीको पो सवाल छ त यार, यिनीहरूले मलाई भित्र जान नदिएर हुन्छ? निशा, ओ निशा, उठ्न यार, मेरो भाइको जिन्दगीको सवाल छ, प्लिज मेरो भाइको मायालाई बुझ्दैन यार।
हो, मैले बुझेको छु राम्रोसँग, त्यही बुझेर त म यहाँ आएर सुतेको। बेला चाहिँ डोरी लिएर आइज, त्यसलाई पात्ता फर्किने गरेर कसेर राखौँ, दिएको एन बितेर।
ए
ए बेलाउती, ए बेलाउँदै बेलाउँदै, त्यसलाई समात समात बेला।
छोरीको बिहे कसरी गर्दो रहेछौ हेर्छु म पनि। मेरो भाइको जिन्दगीको सवाल पो छ त।
कहाँबाट त यसलाई।
के कुरा भयो त?
भेट्न पाएको भए पो कुरा हुने, घ्याम्पेले भेट्नै दिएन। त्यसको छोरीलाई हेर्न आउने लाउरे बेलुका आइपुग्छ अरे।
अब त म बाँच्दिनँ, अब त म मर्छु। मेरो पछि पछि नआऊ, म मर्छु, म मर्छु, म मर्छु, मलाई छोडिदेऊ, म मर्छु, म मर्छु, छोडिदेऊ,
विनाशी प्लिज प्लिज, मर्नु नै समस्याको समाधान होइन क्या। प्लिज मैले भने मान क्या,
छोडिदेऊ।
मान्ने भए मान, नत्र अहिले फेरि मुख छान्नु नपर्यो नि मैले फेरि।
के भएको यार, तेरो दिदी छैन यहाँ? अझ यतिकै मर्छु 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 पागल जस्तो। तँ ढुक्क हो मेरो भाइ, त्यसको बिहे म त्यो लाउरेसँग कुनै पनि हालतमा हुन दिन्न। ढुक्क हो,
सिसले भने मान क्या।
हस्।
म छु त यार।
हौ चाहिँ हामी यो पक्की पुलमा आइपुग्यौँ, अब कता जाने?
ए पक्की पुलमा आइपुग्नु भयो दाजु? हो, अब पुलबाट तल झर्नु दाजु।
होइन के भनेको, पुलदेखि तल खोला छ, बाटो न घाटो, अब यहाँदेखि छ्याम्प्ल्याङ्गै हाम फालेर मर्नु
ए दाजु त एक नम्बर पुलमा पो आइपुग्नु भएको रहेछ।
हो? त्यसो भन्नुहोस् न त, अनि कुन चाहिँ पुल हो?
अब त्यो 1 नम्बर पुलबाट सिधै 2 नम्बर पुलमा आइपुग्नु, अनि त्यो 2 नम्बर पुलबाट चाहिँ तल झर्नु दाजु।
ए ल ल ल।
ए दाजुलाई त तपाईँले 1 नम्बर पुलैबाट खसाल्न लाग्नु भएको?
पछि 2 नम्बर पुलबाटै खसाले नि।
अर्कै बाटो आएछौँ, उता 2 नम्बर पुलमा जानुपर्ने अरे। कति लामो बाटो हो।
त्यस्तो लामो बाटो त लागेन त हो भेना मलाई।
अरे तरेमा भेट्नु जाँदा कहाँ लामो बाटो हुन्छ त, दुई चारचोटि ससुराली आउजाउ गरेपछि थाहा हुन्छ नि कति लामो छ। जाउँ ल।
गाउँै रमाइलो, गाउँै रमाइलो।
ए रोक त, रोक रोक रोक, एकछिन रोक।
अब 3 किलोमिटर मात्रै बाँकी रहेछ हौ भेना।
अब चाहिँ नजिक नजिक पुग्यो पुग्यो जस्तो भयो एकछिन है।
दाजुको पो फोन आएछ। कहाँ आइपुग्नु भयो दाजु?
अब बल्ल पो यो 3 किलोमिटर लेखेको ठाउँमा आइपुग्यौँ हौ।
हो दाजु, सिधै आउनु, त्यो किलोमिटर लेखेको छ नि, हो त्यसलाई नछोडिकन आउनु।
ल हुन्छ हुन्छ, त्यो किलोमिटर लेखेको नछोडी आउँछौँ हामी। लु जाउँ हौ केटा, जाउँ।
फोन आयो हेर त। आशिष,
तिनीहरू यहाँबाट हिँडिसके केटा।
ए तिनीहरू त्यहाँबाट हिँडिसक्यो अरे। ल छिटो गर, छिटो गर, छिटो गर।
त यहाँको तयारी गर, ल म उता गएर रेडी गर्छु है।
ल 2 किलोमिटर मात्रै रहेछ, अब नजिक आइयो। लु जाउँ, अब पुगिहालिन्छ। हौ नै 1 किलोमिटर मात्रै बाँकी छ अब।
ए हो, लु लु आउनु दाजु, आउनु आउनु।
ल आउँदैछौँ।
बेलौती दाजु त यहीँ आइसक्नु भएको रहेछ, अब चाहिँ खाना पस्किँदा आउँछ है।
अरे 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 के गरेको? तिमीहरू को हो?
मेरो भाइको ज्यान लिन खोज्दै पात्र नै।
यो मूर्ति जस्तो कालो कालो 3-4 जना मान्छे निक्लेर हाम्रो लाउरे त लग्यो त, कता लग्यो लग्यो, अब अँधेरो छ सबै, म केही देख्दिनँ।
अनि के भन्नुहुन्छ हौ दाजु, यो सब काम त्यही खुइलीको हुनुपर्छ। त्यो खुइलीलाई म त्यसै छोड्दिनँ, छोड्दिनँ म त्यो खुइलीलाई, म त्यसै छोड्दिनँ। जमिन मुनि गए पनि छोड्दिनँ, आकाशमा पुगे पनि म छोड्दिनँ, छोड्दै छोड्दिनँ म।
के भयो बुढा, किन बडबडाएको?
आकाकाकाका नबित्थामा बेलौती, कस्तो नराम्रो सपना पो देखेँ मैले। यो सपना अरूले देखेको भए पुर्लुक्क ढलिसक्थ्यो कि, तर म घेम्टे भएरै ठाडो ठाडै छु।
के भयो?
लु भन के भयो?
तपाईँले के
भयो?
एला हो।
रोलिङ।
तँ चाहिँ निसाकोमा किन गएको हौ?
अब मौरी फुलमा डुल्नु त फुलतिर।
फुलतिर।
रोलिङ।
एक्सन।
तेरो लागि तिलको गेडा होला, मेरो लागि पहाड हो के?
हिजो बुवा र म वडा कार्यालय जाँदाखेरि त्यहाँ कके भेट भएको थियो।
यो डाइलेक्ट भयो क्या?
डाइरेक्ट।
रोलिङ।
एक्सन।
यस्तो कुरा मलाई के थाहा त हौ?
अब थाहा पाइस् नि। अनि एउटा कुरा अर्को पनि थाहा पाइराख, यसको बिहे हुँदैछ।
एउटा लिउ अब अर्को कुरा।
रोलिङ।
ल रोल एक्सन।
रोल
म मर्दैछु।
यो किन किन भएको?
किन नाम बोकेर मर्न हिँडेको रे?
एउटा लिउ।
तपाईँ त नअड्किनु।
दाजु भन्छ अचम्मलाई।
ल ल भयो।
रिसाएर आयो त?
होइन रिसाएर होइन, बुढासँग कुरा।
ए
सिरियस भएर क्या।
ल
लाउरेलाई लिएर आउनु पर्ला दाजु, एकार दाजु भने मैले लाउरेलाई लिएर आउनु भन्नु पर्ला, लाउरेलाई लिएर आउनु भन्नु पर्ला, उस्तै पर टिकट हाल्नु नै गरिदिनु पर्छ।
ल अब सर्ट टेकै ल्याऊ।
रोलिङ।
एक्सन।
यसको छोरीलाई हेर्न आउने केटा बेलुका आइपुग्छ अरे।
म झन् मर्दिन्छु अब।
एकछिन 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 एकछिन।
गाउँै रमाइलो। सहर बजार विदेशतिर झिलिमिली चारैतिर, जति राम्रो भए पनि मन भने गाउँैतिर। सहर बजार विदेशतिर झिलिमिली चारैतिर, जति राम्रो भए पनि मन भने गाउँैतिर। खोला नाला वन जङ्गल हरियाली डाँडा पाखा, जति हेऱ्यो हेरु लाग्छ थाक्दैनन् हाम्रा आँखा। कति घमाइलो कति घमाइलो गाउँै रमाइलो हजुर गाउँै रमाइलो, गाउँै रमाइलो, गाउँै रमाइलो हजुर गाउँै रमाइलो, गाउँै रमाइलो।